दर्शकवृन्द नमस्ते। रुद्राभिषेक सम्बन्धी विभिन्न जानकारीहरू लिएर आउने क्रममा आज फेरि कुन कामना अनुसार रुद्राभिषेक कति आवृत्ति गर्नुपर्छ, रुद्रायामल मेरुतन्त्रका श्लोकहरू लिएर तपाईहरु त्यसैको अर्थपूर्वक आफ्नो कामना सिद्धिका लागि जानकारी दिन हामीसँग उपस्थित भएका छौँ। बालग्रहोपशान्त्यर्थम एकावृत्ति मुदीरयेत्, उपसर्गादिशान्त्यर्थम त्रिरावृत्तिं पठेन्नर। ग्रहोपशान्त्यै कर्तव्या पञ्चावृत्तिर्वरानने, महाभये समुत्पन्ने सप्तवृत्ति मुदीरयेत्। नवावृत्त्या भवेत् शान्तिर्वाजपेय फलं लभेत्, राजवश्ये विभूत्यै च रुद्रावृत्ति मुदीरयेत्। अर्थात् सामान्य ग्रह शान्तिका लागि एक आवृत्ति रुद्राभिषेक गर्दा पर्याप्त हुन्छ। हामी 11 आवृत्तिसम्म रुद्राभिषेक गराउँछौँ। सर्वमान्य सर्वप्रचलित एकादश आवृत्तिकै छ, तर सामान्य ग्रह शान्तिका लागि एक आवृत्ति। उल्का, भूकम्प, उल्कापात आदि दैवीय विपत्तिको शान्तिका लागि 3 आवृत्ति। त्यसैगरी विशेष ग्रहको शान्तिका लागि 5 आवृत्ति। बाल ग्रह शान्तिका लागि, सामान्य ग्रह शान्तिका लागि एक आवृत्ति थियो भने विशेष ग्रह शान्तिका लागि 5 आवृत्ति। अनि ठुलो सन्त्रास या आपत्ति आइलागेमा 7 आवृत्ति। महाभये समुत्पन्ने सप्तवृत्ति मुदीरयेत्, 7 आवृत्ति गर्नुपर्दछ। वाजपेय यज्ञ बराबरको फल प्राप्त हुन्छ 9 आवृत्तिको पाठले। त्यसैगरी 11 आवृत्तिको पाठले राज्यबाट मनको कामना परिपूर्ति गर्न सकिन्छ, राजसम्मान प्राप्त गर्न सकिन्छ, ऐश्वर्य प्राप्त गर्न सकिन्छ। यसको अलावा सम्पूर्ण मनोरथ परिपूर्ति हुन्छ। 11 आवृत्तिको कामनाले व्यवहारमा 11 आवृत्ति नमक चमक विधानले होस् अथवा शतमन्त्रीय रुद्रपाठ विधानले होस्, 11 आवृत्ति रुद्रपाठ गर्ने विधान रहेको छ। सबैजनामा श्रावण महिनाको सोमबारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै रुद्राभिषेक पाठद्वारा मनोकामना परिपूर्ति गर्न सबैलाई अनुरोध पनि गर्दै म ज्योतिष पण्डित दुर्गाप्रसाद ढकाल बिदा हुन्छु। हवस् त, आज्ञा दिनुहोस्। नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।